दलहरू कस्तो छ भने सरकारबाट बाहिर निस्क्यो भने चाहिँ आरोप लाउने हो। संसदमा बस्यो भने चाहिँ उनीहरू सरकारमा बसिन्जेल चाहिँ मिल्या हुन्छन्, फेरि आरोप लाउँदैनन्। अब त्यहाँबाट छुट्ने साथ उनीहरूको के हुन्छ भन्दाखेरि सधैँ अब त्यो स्वाद लिने बानी बिग्रिएछ कि, स्वाद लिइराख्नुपर्छ, मिठो भइराख्नुपर्छ क्या उनीहरूलाई। अलिकति तितो भयो कि अनि त्यो चाहिँ उनीहरूको मुख पनि तितो हुन्छ, सबै चिज तितो हुन्छ। अब भएकै नै त्यही हो। तपाईँ हिजो चाहिँ सरकारमा बसिन्जेल सबै आफूले स्रोत साधनहरू प्रयोग गर्न पाएको हुन्छ। यस्तो संविधान बनाउनु पऱ्यो कि सबै के अरे सरकारमा बस्ने क्या पार्टीका मान्छेहरू, अनि त्यो पनि झगडै हुँदैन क्या। अब यहाँ त के हो भने न त विकासमा कम्पिटिसन हुन्छ, अनि खानेकुरामा मात्रै सबै मिल्ने मात्रै, अनि विकासको कुरामा जुट्दै नजुट्ने के, यस्तो खालको भयो। त्यसकारण सबै पार्टीका मान्छेहरू बस्ने खालको संविधान भयो भने चाहिँ बरु यो झगडा हुँदैन थियो होला कि, अर्को एक अर्कोलाई आरोप पनि लाउँदैन थियो होला।
त्यो सबै तपाईँको आफूले गर्नु नसक्ने अनि अरूलाई मात्र दोषी देखाउने, आफू भएलामा चाहिँ केही गर्नु नसक्ने, आफू सरकारमा हुँदा काहीँ केही गर्न नसक्ने, अनि सरकारबाट बाहिर गएपछि एक्लै अर्कोलाई आरोप लाउने, खालि आफू मात्र ठुलो भन्ने, त्यही हो यिनीहरूको। यिनीहरू सबै आफ्नो आफ्नो स्वार्थ मात्र हो।
उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, त्यस्तै हो, अरू केही पनि होइन। त्यो मिल्ने, त्यसलाई सकाउने, त्यही मात्र हो। यो त एकदमै नराम्रो कुरा हो नि। जनताको लागि त, जनता र देशको लागि त उहाँहरूले हेर्नु पऱ्यो नि, परेन? त्यतिकै उहाँहरूलाई त्यो स्थान दिए होइन नि त, जनताहरूले दिएको हो नि त त्यो ठाउँ भनेको। जनताहरूलाई नै हेर्नुहुन्न भने त होइन, उहाँहरूको त केही भएन नि त, भ्यालु नै भएन।
राजनीतिक खेल हो होइन, अब कसरी अब यसमा खिचतानी हो, पदमा कसरी जाने भनेर एकले अर्कालाई तल पार्दै आफू माथि जाने उपाय त हो, त्यही नै हो मैले देखेको चाहिँ।